नमस्कार अनि हार्दिक स्वागत छ आजको यो भिडियो सामग्रीमा। अरू सधैँका सदाको दिन जस्तै आज पनि तपाईको लागि लोकसेवा पारखी विद्यार्थी साथीभाइहरूलाई इक्जाम ओरिएन्टेड इक्जामलाई टार्गेट गरेर विश्वको भूगोल सम्बन्धी केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर उपस्थित भइसकेका छौँ। आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियो सामग्री हेर्नको लागि आर्टिस्ट अनलाइन टिभी अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा प्रेस गर्न भने नभुल्नुहोला। हामीले यो च्यानल मार्फत लोकसेवा अन्तर्गतका भिडियो सामग्रीहरू ल्याउने गर्दछौँ र जुन तपाईको लागि निकै नै महत्त्वपूर्ण हुन सक्नेछन्। अब हामी ढिला नगरिकन विश्वको भूगोल सम्बन्धीका केही महत्त्वपूर्ण प्रश्नहरू हामी तपाईलाई प्रस्तुत गर्न चाहन्छौँ। भूगोल भन्नाले के हो र पृथ्वी भन्नाले के हो, भूगोल भनेको के हो, योबाट हामी प्रश्न सुरु गरौँ। पृथ्वीको यसको बनावट र पारिस्थितिक प्रणाली भूगोल हो। सामान्यतया भूगोललाई चाहिँ कति भागमा विभाजन गरिएको छ, वर्गीकरण गरी अध्ययन गरिन्छ भनेपछि तीन भागमा हो, भौतिक, सामाजिक र आर्थिक गरेर चाहिँ। भूगोल जियोग्राफीका पिता जनक भनेर कसलाई चिनिन्छ? इराटोस्थनीजलाई चिनिन्छ भने जियोग्राफी शब्द ग्रिक भाषाको कुन शब्दबाट लिएको हो जसको अर्थ पृथ्वीको वर्णन भन्ने बुझिन्छ भनेको छ। यसलाई चाहिँ जियोग्राफिन भाषाबाट ल्याएको हो। भूगोल पृथ्वी र मानव परिस्थितिको विज्ञान हो, यो भनाइ कसको हो भनेर तपाईँलाई प्रश्न आउन सक्छ। त्यति बेला तपाईँले प्रश्नको जवाब भने डल्डी ट्याम्प यसको सही आन्सर रहेको छ। क्षेत्रफलका हिसाबले विश्वको सबभन्दा ठुलो राष्ट्र कुन हो भनेर तपाईँलाई प्रश्न आयो भने त्यति बेला यसको जवाब तपाईँले रुस लाउनुहोला। र विश्वको दोस्रो ठुलो क्यानाडा हो भने तेस्रो ठुलो राष्ट्र कुन हो भनेर तपाईँलाई प्रश्न आउँछ, त्यति बेला तपाईँले यसको जवाब भने चीन लगाउनुहोला। विश्वको सबैभन्दा गहिरो ताल कुन हो, यो धेरैचोटि सोधिने प्रश्न पनि हुन्। विशेष त आजको भिडियोमा हामीले महत्त्वपूर्ण प्रश्नहरूलाई लिएर उपस्थित भएका हौँ भने यसमध्ये पनि यो विश्वको सबभन्दा गहिरो ताल कुन हो, यो बैकाल ताल रहेको छ। विश्वको सबभन्दा अग्लो पठार कुन हो, तिब्बतको पामिर पठार हो भनेर तपाईँले यसलाई जवाब लगाउने प्रयास गर्नुहोला। र अबिसियानीलाई हाल के नामले चिनिन्छ भनेको छ, इथियोपियालाई नामले चिनिन्छ भने जापानको पुरानो नाम के हो भनेर प्रश्न आएको छ। यो पनि निकै नै एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। यो निप्पन नामले चिनिने गरिन्छ। विश्वको अध्ययन सम्बन्धी नेदरल्यान्डको पुरानो नाम के हो, हल्यान्ड हो, यो त सबैलाई थाहा भएको कुरा हो। विश्वको सबभन्दा ठुलो खाडी कुन हो, मेक्सिको खाडी रहेको छ। विश्वको ठुलो राष्ट्रिय निकुञ्ज कुन हो, वुड बफेलो नेसनल पार्क जुन क्यानाडामा रहेको छ। विश्वको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ, वुड बफेलो राष्ट्रिय निकुञ्ज हो, जुन आजभोलि धेरैले येलो स्टोन राष्ट्रिय निकुञ्ज पनि भनेको देखिन्छ, त्यो चाहिँ पुरानो हो। र विश्वको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज भनेपछि वुड बफेलो नेसनल पार्क क्यानाडामा रहेको छ। विश्वको सबभन्दा ठुलो प्राणी कुन हो, ब्लू व्हेल माछा हो, जुन विश्वको सबभन्दा ठुलो प्राणीका नाममा पनि चिन्ने गरिन्छ। विश्वको सबभन्दा लामो पर्खाल भनेको ग्रेट वाल जुन चाइनामा रहेको छ। ग्रेट वाललाई चन्द्रमाबाट अन्तरिक्षबाट हेर्दाखेरि पृथ्वीमा देखिने एक मात्र मानव निर्मित वस्तु भनिन्छ अथवा चिज पनि भन्ने गरिन्छ। यसलाई विश्वको सबभन्दा ठुलो प्राणी कुन हो, जिराफ भनेको छ। माथि विश्वको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज, विश्वको सबभन्दा ठुलो प्राणी ब्लू व्हेल माछा हो भने विश्वको सबभन्दा ठुलो प्राणी अर्को जिराफ पनि भनेको छ। यसलाई अग्लो पनि भन्न सकिन्छ होला। अनि त्यस्तै गरी अर्को प्रश्नतर्फ लागू हामी। विश्वको सबभन्दा बढी धान उत्पादन गर्ने देश भनेको कुन हो भनेपछि यसको सही जवाब हो चीन रहेको छ। विश्वको सबभन्दा बढी धान उत्पादन गर्ने देश भनेको चीन हो। मरुभूमिको हिरा भनेर चिन्ने राष्ट्र कुन हो भनेपछि तपाईँले लिबिया भन्नु पर्यो। अब लिबिया अन्तर्गत हाम्रो एउटा भद्दा नोट पनि छ। विश्वको सबभन्दा भद्दा नोट कुन देशको हो, लिबियाको हो होइन। अनि त्यस्तै गरी चाहिँ विश्वको सबभन्दा लामो देश कुन हो, चिली रहेको छ। यो सबैलाई थाहा भएको कुरा हो। विश्वको सबैभन्दा लामो देश भनेको कुन हो त, चिली रहेको छ। विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र भनेको काजाकिस्तान हो है। यो कुरा पनि निकै नै इम्पोर्टेन्ट रहेको छ। विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो भनेर प्रश्न आयो, त्यति बेला काजाकिस्तान भन्नुपर्ने हुन्छ। अनि न्युजिल्यान्डका बासिन्दालाई के भनिन्छ भनेको छ, न्युजिल्यान्डका बासीलाई किवी पनि भन्ने रहेछ होइन। निकै महत्त्वपूर्ण प्रश्न छ यो। किवी भनेको यो अन्टार्क्टिकामा पाइने यो चरा पनि हो र उड्न नसक्ने चरा पनि भनिन्छ किवी चरालाई। प्राचीन कालमा इराकलाई के नामले चिनिन्थ्यो भनेको छ? मेसोपोटामियालाई, इराकलाई चाहिँ मेसोपोटामिया भनेर चिनिने रहेछ, जुन अहिलेको भाषामा चाहिँ यो भारतमा सबभन्दा ठुलो प्रान्त कुन हो भनेको छ? राजस्थान। भारतको सबभन्दा ठुलो प्रान्त भनेको कुन हो त? राजस्थान रहेको छ। जो कि अर्को चाहिँ राजधानी, मुद्रा र देशको नाम एउटै भएको राष्ट्र कुन हो? जायर हो। राजधानी, मुद्रा र देशको नाम एउटै भएको राष्ट्र भनेको जायर हो। एकचोटि एकातिर दिन र अर्कोतिर रात पर्ने सहर कुन हो भनेको छ, जसको नाम मास्को रहेको छ, जुन रसियाको मास्को भन्ने ठाउँमा चाहिँ एकतिर चाहिँ एकचोटि दिन, एकातिर दिन र अर्कोतर्फ चाहिँ रात पर्ने सहर भनेको मास्को, जुन रसियामा रहेको छ। आधा एसिया र आधा युरोपमा पर्ने सहर कुन हो? एन्डोरस। एन्डोरस भनेको आधा रसियामा पर्छ र आधा युरोपमा पर्ने सहर भनेको एन्डोरस रहेको छ। संसारमा सबैभन्दा बढी बालुवा बोक्ने नदी भनेको वाङ्गु नदी हो, जुन चीनमा रहेको छ। नेपालको कोशी हो भने उताको चाहिँ संसारको भनेको पछि वाङ्गो चीनमा रहेको छ। नेदरल्यान्डका बासिन्दालाई के भनिन्छ भनेपछि किवी। माथि पनि पढेका थियौँ हामीले, यो डबल प्रश्न सोधेको रहेछ। अनि सगरमाथाको उचाइ थाहा नहुँदासम्म विश्वको सर्वोच्च शिखर कुनलाई मानिन्थ्यो भनेको छ। जबसम्म हाम्रो नेपालको सगरमाथालाई उचाइमा सबैभन्दा उचाइमा रहेको सगरमाथालाई चिनिएको थिएन, त्योभन्दा पहिला कसलाई मानिन्थ्यो भनेको छ? चिम्बोराजो, जुन 6310 मिटर अग्लो रहेको थियो। पहिला चाहिँ सगरमाथाको उचाइ थाहा नहुँदासम्म विश्वको सर्वोच्च शिखर कुनलाई मानिन्थ्यो भनेको छ? चिम्बोराजोलाई मानिन्छ। विश्वमा सबैभन्दा बढी सुर्ती कपडा उत्पादन गर्ने देश कुन हो? सुती कपडा उत्पादन गर्ने देश भनेको चीन हो र प्रहरी र जेल नभएको देश आइसल्यान्ड हो। विश्वको सबभन्दा बढी गर्मी हुने ठाउँ भनेको जिरिया अथवा लिबिया हुन्छ। जिरिया अथवा जिजिया लिबिया पनि भनिन्छ। विश्वको सबभन्दा बढी जाडो हुने ठाउँ भनेको भर्कोयान्चे रुस हो, जसमा -34 डिग्री सेल्सियस तापक्रम चिसो हुने मात्र तापक्रम रहन्छ चिसो। पेरिस सहरको पुरानो नाम के हो? पेरिस सहरको पुरानो नाम भनेको ल्युटेरिया हो, ल्युटेसिया हो। के हो रे? ल्युटेसिया चाहिँ पेरिस सहरको पुरानो नाम रहेको छ। विश्वको सबैभन्दा बढी पानी पर्ने ठाउँ भनेको चेरापुन्जी भारत रहेको छ। अहिले एउटा अर्को पनि थपिएको छ जुन निकनेम 15 किलोमिटर मात्र टाढा रहेको छ भन्ने छ, 15 मिटर हो अथवा के रहेको छ। साउदी अरेबियाको राजधानी रियाद हुनु अघि जेदा थियो भने बेलायतको राजधानी लन्डन हुनु अघि कहाँ थियो भनेको छ? मेन्चेस्टर रहेको छ। दक्षिण एसियाको सबभन्दा ठुलो ताल कुन हो? चिल्का ताल हो, जुन भारतमा रहेको छ। दक्षिण एसियाको सबैभन्दा ठुलो ताल भनेको चिल्का ताल, जुन भारतमा रहेको छ। भारतको कुन ठाउँलाई क्विन अफ the hill भनिन्छ भनेको छ? दार्जिलिङलाई चाहिँ क्विन अफ the hill भनिन्छ। भारतको क्विन अफ the hill भनेको चाहिँ दार्जिलिङलाई भनिन्छ। संसारमा सबैभन्दा बढी कफी उत्पादन गर्ने देश कुन हो भनेर प्रश्न आएको छ। त्यसको सही उत्तर हो ब्राजिल भनेको संसारको सबभन्दा बढी कफी उत्पादन गर्ने देश ब्राजिल रहेको छ। ब्राजिलको राजधानी ब्रासिलिया हुनु अघि कहाँ रहेको थियो? रियो the जेनेरियामा पहिला चाहिँ राजधानी रहेको थियो। र एसियावासी बाहेक अधिक मात्रामा हिन्दूहरूको बसोबास भएको ठाउँ कहाँ हो भनेको मौरिसस र फिजी रहेको छ। मौरिसस र फिजी रहेको छ है त। भारत कसले पत्ता लगाएका हुन्? भास्को डी गामाले पत्ता लगाएका हुन् भने संयुक्त राष्ट्रको प्रधान कार्यालय कुन ठाउँमा, कुन टापुमा रहेको छ भनेको छ? म्यानहटनमा रहेको छ। युएनको प्रधान कार्यालय कुन टापुमा रहेको छ भनेको छ? म्यानहटनमा रहेको छ। संसारको सबैभन्दा पुरानो राजधानी कुनलाई मानिन्छ? सिरियाको दमास्कसलाई चिनिन्छ। संसारको सबभन्दा पुरानो राजधानी सिरियाको चाहिँ दमास्कसलाई चिनिन्छ। थारू मरुभूमिलाई अर्को के नामले चिनिन्छ भनेको चाहिँ ग्रेट इन्डियन डिजर्ट नामले चिनिन्छ। थारू मरुभूमिलाई अर्को के नामले चिनिन्छ भने ग्रेट इन्डियन रिचर्डले। चन्द्रबाट पृथ्वी सजिलै देख्न सकिने मानव निर्मित वस्तु के हो? हो चीनको ग्रेट वाल भनेका थियौँ हामीले चाहिँ अगाडि। चीन कसले पत्ता लगाएका हुन्? मार्को पोलोले चाहिँ चीनको पत्ता लगाएका थिए भने लथियन भन्नाले विश्वका कुन कुन दुई प्रसिद्ध सहरलाई जनाउँछ? न्युयोर्क र लन्डनलाई जनाउँछ। फोकल्यान्ड टापुलाई अर्को के नामले चिनिन्छ? माल्दिभ्स नामले चिनिन्छ। फोकल्यान्ड टापुलाई अर्को के नामले चिनिन्छ? मालभिनस नामले चिनिन्छ। कुन देशको हावापानीलाई संसारको चिडियाखाना भनेर चिनिन्छ? सुडानको हावापानीलाई संसारको चिडियाखाना भनेर चिन्ने गरिन्छ भने मध्य सागरलाई काट्ने विश्वको एक मात्र नदी भनेको कङ्गो हो। एसिया महादेशको सबभन्दा सानो देश भनेको मालदिप्स हो, हैन? एसिया महादेशको सबभन्दा सानो देश भनेको मालदिप्स हो भने अफ्रिकाको चाहिँ अफगानिस्तान हो, है त, सबभन्दा ठुलो चाहिँ। अनि विश्वको सबैभन्दा कम पानी पर्ने ठाउँ कुन हो भनेको छ तार र गोबी मरुभूमिमा सबभन्दा कम पानी पर्ने। एसिया र अफ्रिका महादेशलाई छुट्याउने सहर कुन हो? स्विज नहर हो। छुट्याउने सहर के सरी नहर कुन हो? एसिया र अफ्रिका महादेशलाई छुट्याउने नहर भनेको चाहिँ स्विज नहर हो। उत्तर अमेरिका र दक्षिण अमेरिका महादेशलाई केले छुट्याएको छ भनेको छ? पानामा नहरले चाहिँ उत्तर अमेरिका र दक्षिणी अमेरिका महादेशलाई केले छुट्याएको छ? पानामा नहरले छुट्याएको छ। अफ्रिका महादेशको सबभन्दा ठुलो सहर कुन हो भनेको छ? इजिप्टको कायरो चाहिँ अफ्रिका महादेशको सबभन्दा ठुलो सहर हो। एसियाको निलो मुटु भनेर चिनिने ताल कुन हो? बैकाल ताल। यो चाहिँ निकै नै गहिरो भएको कारणले गर्दाखेरि पानी हरियो निलो हुने गर्छ, त्यसैले यसलाई एसियाको निलो मुटु भनेर चिन्ने गरिन्छ। उत्तरी भियतनाम र दक्षिणी भियतनाम बीचको सीमारेखालाई के भनिन्छ? 17 प्यारालाल भनिन्छ। यो निकै इम्पोर्टेन्ट कुरा हो। उत्तरी भियतनाम र दक्षिणी भियतनाम बीचको सीमारेखालाई के भनिन्छ? 17 प्यारालाल भनिन्छ। जर्मनी र पोल्यान्ड बीच निर्धारण गरिएको सीमारेखालाई के भनिन्छ? हिन्डेनबर्ग लाइन भनिन्छ। हिन्डेनबर्ग लाइन भनेको चाहिँ जर्मनी र पोल्यान्ड बीच निर्धारण गरिएको सीमारेखालाई चाहिँ हिन्डेनबर्ग लाइन भनिन्छ। उत्तर कोरिया र दक्षिण कोरिया बीचको सीमारेखालाई के भनिन्छ? 38 प्यारालाल भनिन्छ। 17 प्यारालाल हामीले चाहिँ उत्तरी भियतनाम र दक्षिणी भियतनामलाई 17 प्यारालाल भन्यो भने भारत र चीन बीचको सीमारेखालाई चाहिँ मेकमोहन भनिन्छ भने अनि उत्तर कोरिया र दक्षिण कोरियाको सीमारेखालाई चाहिँ 38 प्यारालाल भनिन्छ। भारत र चीनको सीमारेखालाई चाहिँ के भनिन्छ? मेकमोहन भनिन्छ। भारत र पाकिस्तान बीच सन् 1947 मा निर्धारण गरिएको सीमारेखालाई के भनिन्छ? रेड क्लिफ लाइन भनिन्छ। भारत र पाकिस्तान भनेको रेड क्लिफ लाइन हो। अमेरिका र लिबिया विवादमा परेको अन्तर्राष्ट्रिय सीमारेखालाई चाहिँ मृत्यु रेखा भनिन्छ। अमेरिका र लिबिया बीच चाहिँ विवाद परेको अन्तर्राष्ट्रिय सीमारेखालाई चाहिँ मृत्यु रेखा भनिन्छ। यो निकै नै इम्पोर्टेन्ट क्वेसनहरू छन्। न्युयोर्क सहर कुन नदीको किनारामा पर्छ भनेको छ? यो चाहिँ हडसन नदीको। न्युयोर्क सहर चाहिँ कुन नदीको किनारामा छ? हडसन नदीको किनारामा पर्छ। युरोपको डेन्युब नदी किनारामा कति देशका राजधानी सहरहरू अवस्थित छन् भनेको छ? 3 देशका राजधानी सहरहरू चाहिँ रहेका छन्, भियना, बुडापेस्ट र बेलग्रेड रहेको छ। कोलकाता हुगली नदीको किनारामा पर्छ भने नयाँ दिल्ली कुन नदीको किनारामा पर्छ भनेको छ? नयाँ नदी यमुना नदीको किनारामा चाहिँ नयाँ दिल्ली पर्ने गर्छ। हालको मलेसियालाई अहिले कुन नामले चिनिन्छ भनेको मलाया नामले चिनिन्छ। हाल जुन मलेसिया छ त्यसलाई चाहिँ कुन नामले चिनिन्छ भनेको चाहिँ मलाया नामले चिनिन्छ। मध्यरातमा सूर्योदयको देश भनेको नर्वे हो। सबभन्दा ठुलो स्थल जीव कुन हो भनेको छ? हात्ती हो। विश्वको सबभन्दा छिटो दौड्ने जनावर भनेको चितुवा हो। सबभन्दा पुरानो धातु कुनलाई मानिन्छ? तामालाई सबैभन्दा पुरानो धातु मान्ने गरिन्छ। विश्वमा सबभन्दा बढी बाँच्ने प्राणी कछुवा हो, 300 वर्ष। विश्वमा सबभन्दा पुरानो अन्नलाई भटमासलाई मानिन्छ। लामखुट्टे नपाइने फ्रान्स हो भने सर्प नपाइने आइसल्यान्ड हो। विश्वमा सर्वाधिक उचाइमा रेलमार्ग कहाँ निर्माण गरिएको छ? चीनमा रहेको छ। विश्वको सर्वाधिक उचाइमा रेलमार्ग कहाँ निर्माण गरिएको छ? चीनमा रहेको छ। विश्वको दोस्रो सर्वाधिक उचाइको रेलमार्ग भनेको पेरुमा रहेको छ। र हाल विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको सहर भनेको मुम्बई, भारतको मुम्बईमा चाहिँ विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको सहरको रूपमा लिएको छ भने विश्वको सबैभन्दा ठुलो पंक्षी अस्ट्रिच हो भने सबभन्दा सानो पंक्षी कुन हो भनेको छ? हमिङ बर्ड रहेको छ। विश्वको सबैभन्दा सानो पंक्षी भनेको चाहिँ हमिङ बर्ड हो। विश्वको सबभन्दा ठुलो अस्ट्रिच रहेको छ भने जलस्रोतमा विश्वकै पहिलो धनी राष्ट्र भनेको ब्राजिल चाहिँ जलस्रोतमा विश्वकै पहिलो धनी राष्ट्र ब्राजिल रहेको छ। विश्वको सर्वाधिक उचाइमा गरिने धान खेती भनेको नेपालमा जुम्ला जिल्लामा उत्पादित जुम्ला मार्छे धान चाहिँ रहेको छ। विश्वको सबभन्दा ठुलो चिडियाखाना भनेको चाहिँ इनोसा रिजर्भ अफ्रिकामा रहेको छ। विश्वको सबभन्दा ठुलो समुद्री बन्दरगाह कुन हो भनेको छ? पोर्ट अफ न्युयोर्क रहेको छ। पूर्वको मोती भनेर कुन देशलाई चिनिन्छ? सिङ्गापुरलाई चाहिँ पूर्वको मोती भनेर सिङ्गापुरलाई चिनिने गरिन्छ भने कुन देशलाई इतिहासको बत्ती भनेर चिनिन्छ? युनान ग्रिसमा रहेको युनानलाई चाहिँ इतिहासको बत्ती भनेर चिनिने गरिन्छ। विश्वको सबैभन्दा धेरै देशसँग सीमाना जोडिएको राष्ट्र भनेको चीन रहेको छ। पृथ्वीको उत्पत्ति सम्बन्धमा तर्कपूर्ण परिकल्पना कसले गरेका थिए भने कहिले गरेका थिए भने कसले गरेका थिए? बफनले 1745 गरेका थिए। पृथ्वीको उत्पत्ति आजभन्दा लगभग कति वर्ष पहिले सौर्यमण्डलको उत्पत्तिसँगै भएको अनुमान गरेको छ? 4.5 अर्ब वर्ष। यो सबैलाई थाहा भएको कुरा हो। पृथ्वीको कुल क्षेत्रफल 51 करोड वर्ग किलोमिटर रहेको छ भने 29 करोड 70 लाख वर्ग माइल रहेको छ। भूमध्य व्यास भनेको 12,576 रहेको छ भने ध्रुवीय व्यास 12,714, अर्धव्यास भनेको 6,371 किलोमिटर, औसत व्यास 12,735 किलोमिटर, परिधि 40,800 किलोमिटर रहेको छ। जमिनको क्षेत्रफल 29% र 14 करोड वर्ग किलोमिटर रहेको छ। पानीको क्षेत्र भनेको 71% 37 करोड वर्ग किलोमिटर रहेको छ भने सूर्य र पृथ्वी बीचको दूरी भनेको 14 करोड 88 लाख किलोमिटर रहेको छ। हवस् त दर्शकबिन, आजको भिडियो सामग्री भने यति नै रहेको छ। आजको यो भिडियो सामग्री जति पनि तपाईँले क्वेसनहरू हेर्नुभयो, विश्वको भूगोलबाट सोधिन सक्ने सम्भावित निकै नै महत्त्वपूर्ण क्वेसन सामग्री हुन् र यी प्रश्नहरूलाई तपाईँले कपीमा नोट गर्नुभएको छ भने अझै नै राम्रो भयो। त्यो छैन भने पनि तपाईँले भिडियोलाई डाउनलोड गर्नुहोस् अथवा डाउनलोड गरेर सबभन्दा सजिलो उपाय भनेको डाउनलोड गरेर हेर्दाखेरि पढ्दाखेरि तपाईँलाई निकै नै फाइदा हुन सक्नेछ। र भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला भन्दै भिडियो सामग्रीबाट भने म छुट्टिन्छु। तपाईँको दिन शुभ रहोस्।